अब हाम्रो चाहिँ घरबाट ट्याक्क आज राराको यात्रा सुरु हुन्छ। दाइ यता हुनुहुन्छ, गोरी यता भिडियो खिच्दैछ। हाम्रो तिनजनाको यात्रा हेरौँ आज हामी कहाँसम्म पुगिन्छ, बाटोमा के हुन्छ सबै चाहिँ भ्लगमा आउँछ होइन। त आज हामी हेरौँ मौसमले साथ दियो भने कहाँ कहाँ पुगिन्छ के हुन्छ। म बाटोमा अहिले चाहिँ अरुण खोला ट्याक्कै कटियो, बाटो दामी रहेछ। अब राराको लागि निक्लेको होइन, अब ठिकै छ। तर बाटोहरू त अहिले चाहिँ जे होस् राम्रो बनाएको रहेछ है, तपाईँ देख्न सक्नुहुन्छ। अब दुईवटा बाइकमा हामी तिनजना चाहिँ आज डे वान हो होइन हाम्रो। अहिले भर्खरै घरबाट निक्लेको, भ्लगहरू खासै बनाउनु पाएको छैन। बाटो त दामी छ होइन, राराको लागि निक्लेको। अब हेरौँ होइन, अब आज हामी सायद सुर्खेत कटेर बसिन्छ होला। अब निक्लिँदै बिहान ढिलो ढिलो भयो, त्यही त हो, अलिक छिटोबाट पनि ढिलै भयो होइन। अब बाटो बाटोको भिडियोहरू म तपाईँहरूलाई देखाउँदै जान्छु, डे वान डे टूको भिडियोहरू होइन, रारासम्म के कस्तो छ सबै देखाउँदै जान्छु। एमआर श्रेष्ठ च्यानलमा आउँदैछ। गोरे के छ, हामी कहाँको लागि हो?
ठिक छ, हामी राराको लागि आजको दिन चाहिँ सुर्खेतको टार्गेट हो।
हेरौँ कहाँसम्म पुग्छ।
कहाँसम्म हेरौँ।
दाइ के छ आज? म ठिक छ नि, आज हामी सुर्खेत पुगिन्छ होइन? ल हेरौँ कहाँसम्म पुग्छ अब। ल
अब दाउन्नेको टार्गेट, दाउन्ने
हुन्छ, बुटोलमा हो होइन, बिरयानी आइपुग्यो। के सक्छ त यो?
चारजनाले पुग्नु भन्ने थियो पानी पनि
हुँ?
सकिहाल्छ होइन।
ठ्याक्क अब यहाँ बुटोलमा अब बिरयानी खाएर अब यहाँबाट हामी चाहिँ आज सुर्खेतसम्म पुग्ने प्लान छ होइन। हेरौँ के हुन्छ। धेरै धेरै मगाए जस्तो छ, खानै नसकेला जस्तो भयो अरे त। होइन दाइ, बिचमा चाहिँ चिकन हुन्छ नि त, सक्छ।
तिनजनाको सेटै थियो नि, काजु हाल्नु पऱ्यो पहिले।
बुटोलसम्म चाहिँ ठिकै थियो बाटोको अवस्था। बुटोलबाट यता आएपछि चाहिँ लगभग लगभग पुरै धुलो बाटो, आमा धेरै गाह्रो भयो बाइक चलाउन पनि। अवस्था यस्तो छ अहिले। आज सुर्खेत गएर बस्ने भनेको घरबाट बिहान निक्लिँदा पनि ढिलो ढिलो भयो। बुटोलमा खाना खाइयो, एकछिन त्यहीँ भुलियो। दाइहरू यहाँ हुनुहुन्छ, एकछिन बाइकलाई नि रेस्ट दिउँ भनेर चाहिँ एकछिन पानी सानी खाने। यहाँबाट फेरि हामी निक्लिन्छौँ। अब बाटो यस्तै धुलै छ क्या, त्यही आमामामा त धुलो बाटो। गोरे यहाँ म्याप हेरिरहेछ, दाइ यहाँ पानी खाइरहनु भएको छ। अब यहाँ जस्तो यहाँ छ, धुलोले पुरै लोत भएको छ। खै आज हेरौँ कहाँसम्म पुगिन्छ। गर्मी कारणले गरेर पनि एकदम चाहिँ यो एकदम हुन्छ नि त, घाम लागेर गरेर एकदम पसिनै पसिना भएको छ। अब हेरौँ एकछिन रेस्ट गरेर कहाँसम्म पुगिन्छ। बाटोमा घामले गरेर चाहिँ यो मोबाइल निकालेर भिडियो बनाउन पनि अवस्था छैन, त्यस्तो भएको छ। ल अब यहाँ पानी सानी पिएर फेरि हामी यहाँबाट अगाडि बढ्छौँ। आज हेरौँ कहाँसम्म पुगिन्छ, के हुन्छ आजको भिडियो। दुईजना यहाँ म्याप हेरिरहेछ।
अनुप भ्लगकोमा चाहिँ सबै हाम्रो ब्याग चाहिँ दाइकोमा छ होइन। हामी चाहिँ दुईजना छौँ अहिले। बाटो हिजो राति राति भएर खासै खिच्न पाएन। अब आजबाट चाहिँ हुन्छ नि त, तपाईँलाई थाहा पाएको भिडियोहरू पनि आउँछ लगातार, तपाईँले देख्न सक्नुहुन्छ। कोही अब रारा आउँदै हुनुहुन्छ भने रारा आउने बाटोहरू चाहिँ तपाईँको एउटा चाहिँ घोराइ भएर छ भने अर्को कोलपुर भएर छ। हामीलाई चाहिँ अब धेरै मान्छेहरूलाई सोधेर चाहिँ हामीले चाहिँ बेस्ट चाहिँ घोराइको बाटो राम्रो छ भनेर हिजो हामी घोराइ हुँदै चाहिँ आएको छौँ। अब हेर अगाडि के कस्तो छ बाटोहरू तपाईँहरूलाई मैले देखाउँछु। अब अहिले गाउँमा त्यही हो।
हामी त सुर्खेत जाँदैछौँ। आर्मीहरू चाहिँ हिँडिराख्नु भएको छ।
एकदम चाहिँ गर्मी अब यो बाटोमा हिँड्दा हिँड्दै अवस्था यस्तो छ, एकदम गर्मी भएर चाहिँ अब ट्याक्क बाटोमा हिँड्दा हिँड्दै यतिकै टेकेर हिँड्नु। अच्छा, अब चाहिँ दाङमा ट्याक्क साहिल भेटघाट भयो, दाइ हुनुहुन्छ। अब हामी यहाँबाट 10 मिनटमा निक्लिनुपर्छ त है। त्यही नै हो, हामी कहाँ पुग्ने रे?
सुर्खेत पुगेर बसिन्छ आज चाहिँ। ओइ गोरे हेर्न यता।
म बिजी छु।
अब दाङ आइपुग्यो हामी चाहिँ, उता दाङबाट तुलसीपुर हुँदै जाने कुरो छ, त्यही भएर यो गोराइबाट आएको। अब हेरौँ, सुर्खेत आइपुग्यो है। आज बाटोमा कुनै केही भिडियो बनाउनु पाएन क्या, नन चितवनबाट निक्लिँदा ढिलो भएर बाटोमा केही भिडियो बनेन। बिचमा चाहिँ बुटोलमा खाना खाइयो, बिचमा सिधा यहाँ दाङमा आएर यसो साथी भेटघाट भयो होइन। अब ट्याक्क यहाँ खानासाना खाएर रेस्ट गर्ने। आज यहाँ सुर्खेतबाट थोरै यतापट्टि अब आउँदा आउँदै एकदम गाह्रो भएर चाहिँ ट्याक्कै यतै बसियो। ल है त, ल अब खाना के कस्तो छ चेक गरौँ। अब भोलि हामी लगभग लगभग बाइकमा भोलि नै धेरै नै हिँड्नुपर्छ, 10-12 घन्टा हिँड्नुपर्छ। पर्सि चाहिँ हामी तिलिचो पुगिन्छ भन्ने छ, हेरौँ। ए तिलिचो सरी, रारा पर्सि पुगिन्छ भन्ने छ, हेरौँ के हुन्छ। रारा गएपछि देखाउँछु ल। ट्याक्क सुर्खेतको खाना, चिकन खाना, यो चाहिँ लोकल हो होइन, लोकल खाना आएको। यो ट्याक्क लोकल माछासँग, यसले चाहिँ म चाहिँ मासुसँग, दाइ लोकल माछासँग है त। ल हिजो सुर्खेतबाट अलिकति तल आएर बस्यो, हिजो राति भयो, आउँदा अलिकति ढिलो भएर चाहिँ धेरै माथि जान सकिएन। अब आज होप छ हामी कहाँसम्म पुगिन्छ, मौसमले के गर्छ होइन। ब्यागस्याग बाँधिँदैछ, चिया खाँदै यहाँबाट निक्लिनुपर्छ।
8 बज्न लागिसक्यो अब।
यहाँ होटल देखाइदिएन अन्त माथि पनि देखाइदियो कहाँ बसेको हिजो भनेर।
ल हामी यो होटलमा बसेको है,
बसेको हिजो रातिमा काहीँ केही नखाइ
यहाँ झोला बाँध्दैछौँ केटाहरू। अब हामी 10 मिनटमा अब यहाँबाट लागिन्छ। 8 बज्न लाग्यो, अब 8 लगभग 8:05तिर लागिन्छ यहाँबाट।
त्यो खाएर निक्लिहाल्नुपर्छ, आज सक्दो पेल्नुपर्छ। अब भिडियोहरू के कस्तो हुन्छ चितवन टु राराको सबै चाहिँ यहाँमा यस्तो होटलमा आउँछ,
त्यो चाहिँ सल्यान हुँदै आएको बाटो हो। हामी यो अहिले सुर्खेतमा छौँ, सुर्खेत मालारानी। ल हाम्रो चाहिँ हिजो त चितवनमा ब्रेक प्याड फेरेको, कसै हालेको थियो, हेरी यस्तो हल्ले है, ब्रेकै एकदम लागेको छैन।
ब्रेक पनि लागेको छैन, ब्रेकै लागेको छैन भने अनि उतापट्टि बाइक नम्बर पनि देखाऊ,
ए यस्तो हल्लेको छ, फिटिङ अलि राम्रो, फिटिङ राम्रो भएन।
बाइक नम्बर
यसलाई चाहिँ अब फेरि त्यहाँ गएर कम्प्लेन गर्ने कुरा हुन्छ।
त्यसलाई मैले जानेछु। अब ब्याग स्याग बाँध्ने हो, अब रेडी हामी। अन्त यता हुन्छ, ट्याक्कै एउटा बाइकमा चाहिँ ब्याग बाँधेर, एउटा बाइकमा चाहिँ सिङ्गल, एउटा बाइकमा दुईजना। राराको यात्रा हो। दाइ यता हुनुहुन्छ होइन। आज हामी सुर्खेतमा छौँ होइन। अब यहाँ छ अर्को जमिर भ्लग चाहिँ यता पुरै च्यापेउँदै बस्दा फोनमा मात्रै छ। अब हामी ट्याक्क निक्लिन्छ होइन। आज चाहिँ हल्का हल्का बाटो भिडियोहरू पनि बनाउँछ, हिजो खासै बनाउँदैन, ब्याग स्याग बाँध्ने होइन। अब यहाँ धेरै बेर बसेर काम पनि छैन। आज जति सक्दो टाढा माथि नै हामी अब कहाँसम्म पुगिन्छ होइन। बाटोको अवस्था अब जानकारी अनुसार अब एकदम हिजो पिच पिच आइयो घरबाट निक्लिँदा अब हाम्रो लगभग लगभग ढिलै भएको थियो, दसैँ बज्न लाग्छ, त्यही भएर हामी धेरै माथि जान सक्दैनौँ। आज होप छ बिहान अब हामी अलिक छिटो गरेर बेलुकासम्म, अब बेलुका कति बजीसम्म हिँड्न सकिन्छ हिँडेर भोलि चाहिँ रारा ताल पुग्ने चाहिँ हाम्रो योजना छ। अब के हुन्छ आजको टार्गेट, अब कहाँसम्म पुगिन्छ अब हेरौँ है। अब ट्याक्क यहाँ सबै भइसक्यो रेडी। अनि आज चाहिँ हामी यहीँ बसेको। राति हिजो लगभग लगभग 10 बज्न लागिसकेको थियो, केही दायाँमा बाटोमा होटल पाएन। यहाँबाट सुर्खेत अझै अलिकति माथि छ भन्ने कारणले चाहिँ आज हामी तलै बसियो। अब हेरौँ, अन्त दाइ रेडी हुँदैछ। ल
ल अब सुर्खेतबाट लाग्यो है, राराको लागि लाग्यो। अब कहाँ गएर बास हुन्छ आज, रारा त पुगिँदैन जस्तो छ। ल let's go.
थोरै बाइक चाहिँ अब ट्याक्क चेक हुँदैछ माथि जानलाई, ब्रेक सेक टाइट टाइट गर्दै। अब दाइको बाइक यता छ, त्यो पनि हावासावा हाल्ने। अब त्यहाँदेखि माथि गएपछि फेरि केही नपाए होला भन्ने हो र बाटोमा देखियो। बाटोको त यस्तै हो, डाँडाकाँडा है। अब डाँडाकाँडा घुम्न आयो।
वीरेन्द्रनगर सुर्खेत। यामाहा सोरुम यहाँ रहेछ, यामाहाको सोरुम के पत्ता हाल्ने हो र।
भिडियोहरूको लागि चाहिँ अब चाहिँ ट्याक्कै बाइकमा यो फिट गर्न लाग्यो होइन। हामी वीरेन्द्रनगर आइपुग्यो फाइनली होइन। यो त्यहाँ छ, दाइ उताबाट आइरहनु भएको छ। अब हामी यहाँबाट चाहिँ नन हिँड्ने हो यति जुम्लाको भिडियोहरूको लागि हो यो चाहिँ बाइकमा होइन। यो फिट गऱ्यो भने चाहिँ भिडियोहरू अलिकति सजिलो हुन्छ भनेर चाहिँ यहाँ फिट गर्दैछौँ होइन। यता फिटफाट गर्ने अनि उता हानिहाल्ने हो। चाहिँ दैलेख आइपुग्यो दाइ, ट्याक्कै हामी खाना खाइन्छ लास्ट ट्याक्कै होइन।
यता दिनु ल है, सेयर गरिदियो है।
अब दैलेखको खाना चाहिँ फर्स्ट टाइम हो दाइ। भयो ल भयो ल, यस्तो छ होइन ट्याक्क। अब आज कहाँसम्म पुगिन्छ हेरौँ। बाटो त सल्लाह गाडी सर, बाटो एकदम साङ्ग्रो भएको कारणले स्पिड हिँड्नै पाएको छैन क्या। दाइ अघि अघि हुनुहुन्छ। अहिले चाहिँ राइड मैले गरिरहेको छु, मेरो पालै पालो गरेर मैले चाहिँ पालै पालो चलाइन्छु होइन। दाइ चाहिँ सिङ्गल ब्यागहरू सबै दाइको बाइकमा हो, बाइकमा चाहिँ दुईजना डबल। तर रारा आउने चाहिँ बाटो धेरै रहेछ। हामी चाहिँ यता दाङ घोरै तुलसीपुर हुँदै आइयो होइन। त्यसपछि अब दैलेख सुर्खेत दैलेख हुँदै अब जाँदैछौँ। ठाउँ ठाउँमा त बाटो ठुलै छ होइन, तल तल गएपछि त घुम्तीमा त बाटो लास्टै साँग्रो के। जति जति माथि माथि आएको छ हामी, बाटो अब हाम्रो साइडै पऱ्यो नि त। जति जति माथि माथि आयो त्यति चिसो भइरहेको छ। कोही रारा आउँदै हुनुहुन्छ भने चाहिँ बाटोहरू एकदम बुझेर आउनु होला होइन। बाटोहरूको बारेमा बुझेर आउनु भयो भने चाहिँ दुःख पार्नुहुन्छ, तर बाटो धेरै छ रारा आउने। यो सिजनमा आउन पनि गाह्रो त गाह्रो छ कि, यो पानी पर्ने सिजनहरू छ नि त। इसारा त दिन पऱ्यो नि त ओभरटेक गर्नलाई। ए ओभरटेक भाइ, thank you. यस्तो छ बाटो, तलबाट केही आइहाल्यो भने त। कर्णालीको तिरतिरै राराको लागि अब लगभग 100 किलोमिटर जति बाँकी छ जुम्ला चाहिँ। जाँदैछौँ, हेरौँ कहाँसम्म पुगिन्छ आज।